दर्शकवृन्द नमस्ते। यतिखेर चाहिँ हामी तेह्रथुमको तम्फुलामा छौँ र हेर्नुहोस् त हाम्रो साथमा कस्तो राम्रो राम्रो बाख्राको बच्चाहरू छन् है। र यो चाहिँ यो बाख्रा पालन भएको एरिया चाहिँ दाईको सन्तोष सुब्बा, उहाँ चाहिँ कृषि युवा व्यवसायी पनि हुनुहुन्छ र यसपटकको चाहिँ तेह्रथुम जिल्लाको चाहिँ नेपाली कङ्ग्रेस तर्फबाट चाहिँ प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ। यो उहाँको यो सुन्दर यो पशुपालन हेर्नको लागि हामी आइपुगेको छौँ। र अब दाईलाई सुरुवातमा त धेरै धेरै बधाई दिन चाहन्छु। यति रहर लाग्दो चाहिँ तपाईँले बाख्रा पालन गरिरहनु भएको छ होइन, यो सुरु चाहिँ कहिलेदेखि गर्नुभएको त?
लगभग यो स्थापना चाहिँ कागजी रूपमा चाहिँ हामीले 75 साल 75-76मा स्थापना गऱ्यौँ।
ए हजुर हजुर
यसको रन चाहिँ हामीले 77देखि सुरु गऱ्यौँ भनौँ न, यसका पूर्वाधारहरू तयार गर्न सुरु गऱ्यौँ चाहिँ 77देखि।
हजुर, 77देखि होइन।
हजुर हजुर।
कति एरिया छ दाइ यहाँनिर लगभग?
एरिया लगभग दर्ता र हामी चाहिँ जम्मा जम्मी 3जना साझेदार छौँ।
ए हजुर,
3जना साझेदारको नाममा रहेको जग्गा चाहिँ लगभग 20-25 रोपनी कति छ यस्तै।
20-25 रोपनी होइन।
हजुर हजुर।
अनि अहिले यो बाख्राहरू होइन, पाठापाठीहरू लगभग कति छ होला सङ्ख्यामा?
पाठापाठी अस्ति केही महिना अगाडि हामीले बिक्री गऱ्यौँ होइन खसीहरू। अब अन्दाजी 100को हाराहारी 100, अनि साना जन्मिने क्रम जारी छन्, तिनीहरूसँग केही अलिकति धेरै 100 क्रस होला।
ए लगभग अहिले चाहिँ 100को सङ्ख्यामा छ होइन।
हजुर हजुर हजुर।
जस्तो सुरुवातमा नि लगानी गर्दाखेरि लगभग कति जति लगानी गर्नुभयो तपाईँहरूले?
प्रारम्भिक हामीले 60 लाख लगानीदेखि सुरु गऱ्यौँ।
हजुर हजुर।
त्यस पछाडि बिचमा फेरि थप गर्दै गरेर गयौँ। अनि 79 सालमै होला, 79 साल निर्वाचनमा प्रत्यक्ष यो प्रदेशको उम्मेदवार हुँदै गर्दाखेरि ठिक्क यो हाम्रो फर्म पनि यो स्ट्रक्चर पनि आगलागी भयो। यो टिनहरू सबै डढेको त्यही हो, यो डढेको हो यो होइन।
ए यहाँ, ए हजुर हजुर हजुर। के भएर डढ्यो यो चाहिँ?
त्यस पछाडि यो चाहिँ कस्तो भने हाम्रो पनि त्यतिखेर अस्थायी रूपमा चाहिँ विद्युतलाई त्यो फ्लेक्सिबल तारले ल्याएको थियौँ, विस्तार गरेका थियौँ। त्यसैबाट चाहिँ त्यो मिस्टेकले झिल्का आगो उठेर परालबाट चाहिँ आगलागी भयो।
ए ए ए ए
अनि त्यस पछाडि फेरि यसलाई चाहिँ रिस्ट्रक्चर बनाउनको लागि पुनः थप खर्च 20 लाखको हाराहारी भयो।
हजुर
अब अलिअलि सामान्य रूपमा प्रति वर्ष नै केही खर्चहरू पनि हुँदैछन्, थप गर्दै जाँदैछौँ।
हजुर।
हाराहारी 80-90 लाख खर्च भइसक्यो भन्दा पनि भयो।
ए 80-90 लाख होइन।
हजुर हजुर।
अब जस्तो हाम्रो देशमा चाहिँ कुनै पनि व्यवसाय गरेर चाहिँ होइन बाँच्न अलिकति गाह्रो छ। एक त सरकारको तर्फबाट पनि खासै सहयोग छैन होइन भन्ने खालको कुराहरू पनि छ।
छैन
अनि यसरी साँच्चीकै यसो पशुपालन अथवा कृषिपालन गरेर बाँच्ने आधारहरू चाहिँ कति छ, के लाग्छ यहाँलाई?
होइन, सम्भावना छ।
हजुर।
अब दिगो भरपर्दो राज्यले पनि एउटा नीति निर्माण गर्नुपर्छ र सरल पहुँच यो किसान वर्गलाई सरल पहुँच सुविधा दिन सक्यो भने कृषि व्यवसायीकरण बन्न सक्छ।
हजुर।
र त्यसलाई त्यो पनि सरकारले राज्यले एउटा बजार व्यवस्थापनको लागि बजारीकरण गर्नको लागि माध्यम जुन एक्सेस हुन्छ नि बाटो, त्यो बाटो अवलम्बन गरिदियो भने धेरै सम्भावना छ। किनभने हामीसँग रहेको हाम्रो भूगोल, हाम्रो यो जमिन यति फर्टाइल छ कि यो उर्वराशील जमिन, यहाँ जे पनि उत्पादन हुन्छ, जे पनि यहाँ फल्छ।
हजुर
घाँसै लगाउनु भयो भने घाँसै पनि राम्रो तरिकाले यहाँ उत्पादन हुन्छ होइन। तर के भने राज्यको दृष्टि पुगेको छैन। बन्न त बनेको छ, बन्दै गरेको पनि नीति ऐनहरू हेर्दै जाँदा कस्तो छ भने काम चलाउँछ, अनि त्यहाँ केही कुराको अप्ठ्यारा कठिनाइ, जस्तो अनुदानको कुरा एकछिनलाई लिउँ, अनुदानको चरम दुरुपयोग भनिसकेपछि खारेजी हुन्छ। तर म के हो भने खारेजी भनेको समाधान होइन।
हजुर।
खारेजी भनेको त्यो वर्ग, किसान वर्ग असफल मात्रै होइन, नीति निर्माता पनि असफल हो। उसले बाटो नदेखिएपछि खारेजी गरिदियो, त्यहाँ चाहिँ चरम व्यथिति भयो, स्टप गरौँ भन्यो। तर चरम व्यथितिलाई चाहिँ व्यवस्थापन गर्ने ऐन नीति हुन्छ नि, त्यो निर्माण पो गर्नुपर्छ त। वर्गलाई नै, लक्षित वर्गलाई नै वञ्चित गर्ने गरेको स्टप गर्ने कुरा त त्यो न्यायसङ्गत पनि छैन, नीतिसङ्गत पनि होइन।
होइन। त्यस कारणले गर्दाखेरि केही नीतिहरू नियमहरू बन्नुपर्छ। यो क्षेत्र व्यवसायीकरण गर्ने प्रचुर सम्भावना बोकेको क्षेत्र कृषि क्षेत्र, यसलाई प्रविधि मैत्री पनि बनाउनुपर्छ, आधुनिक बनाउनुपर्छ कृषि व्यवसायलाई, यसमा सम्भावना छ।
हजुर। अनि यो तपाईँहरूले पालिरहनु भएको बाख्रा कुन जातिको?
जाति त यहाँ धेरै जाति छ, एउटा त्यो यो के भन्छ बोयर प्रजाति पनि छ, अनि अर्को यो लामकाने र तपाईँलाई सिरोही जाति पनि छ, अनि स्थानीय पनि छ, दुई तिन किसिमको छन्।
हजुर हजुर। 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 यिनीहरूले कति कति समयमा बच्चाहरू उत्पादन गर्छ?
यिनीहरूले 6-6 महिना होइन, 6-6 महिना र यो विकासे अलिक विकासेहरू चाहिँ हाइब्रिडकोले चाहिँ अलिकति अलिक टाइम लिन्छ, 8 महिना 6-8 महिना लिन्छ।
हजुर हजुर। हजुर। हजुर।
लोकलले चाहिँ 6-6 महिनामा नै उत्पादन गर्छ।
एकपटकमा कति कति उत्पादन गर्दो रहेछ?
एकपटकमा प्राय दुईवटा जोड भ्याउँछ।
दुईटा जोर। जोर। यिनीहरूलाई यो पाठापाठीमा पनि त बेच्न सकिन्छ नि त होइन?
सकिन्छ, बिउमा पनि बेच्न सकिन्छ सानैमा होइन, पछि ठुलो मासुमा पनि बेच्न सकियो।
सानो लगभग सानैमा पनि। हजुर। जस्तो यो सानोहरूलाई चाहिँ कसरी बिक्री वितरण हुन्छ अहिले?
यसको हेरी हेरी हुन्छ, जस्तो बिउमा लाने होइन, यसको चाहिँ क्वालिटी यसो हेरेर एउटा त्यसको चाहिँ मूल्य तोकिन्छ, त्यसरी गरिन्छ।
हजुर हजुर। हजुर। अहिले के छ बजारमा मासुको भाउहरू?
मासुको बजारमा भाउ यहाँ स्थानीय तहमा पनि ठिकै छ, बजारमा प्रति केजी 800 छ होइन।
हजुर।
यहाँभन्दा बाहिर बजारीकरण बाहिर बजारमा लाँदाखेरि पनि एक किसिमको राम्रै छ बजार, खसी मासुको लागि, खसी व्यवसायको लागि, बाख्रा व्यवसायको लागि।
हजुर। यसको मलहरू चाहिँ केमा प्रयोग हुन्छ त?
मलहरू अलिअलि किन्न खरिद गर्न पनि आउँछन्, नभए हाम्रो यहीँ अब सागसब्जीलाई पनि लगाइन्छ, बोट बिरुवालाई पनि लगाउँछौँ।
हजुर। भनेपछि अहिले तपाईँहरूले अब 77देखि स्टार्ट गरेको भन्नुभयो होइन?
हजुर
जे होस् बाँच्न सकिन्छ कृषि गरेर भए पनि होइन?
हजुर।
र यो रनिङ गर्न चाहिँ कतिको गाह्रो साह्रो के छ?
होइन, रनिङ गर्न चाहिँ अत्यन्तै गाह्रो, किनभने कृषि क्षेत्रमा जुन भरपर्दो नीति बन्नुपर्ने हो, राज्यले बनाउनु पर्ने हो, ग्यारेन्टी गर्नुपर्ने हो, त्यो बन्न सकेन।
हजुर। अँ।
जस्तो सङ्घीय शासन प्रणाली आइसकेपछि सबैभन्दा बढी प्राधिकार स्थानीय तह, स्थानीय सरकारलाई दिएको छ। अहिलेको हाम्रो शासन प्रणाली भनेको 3 तहको शासन प्रणाली, त्यसमध्येको पनि जनताको घर दैलोमा रहेको सत्ता सरकार भनेको चाहिँ स्थानीय सरकार, तर स्थानीय सरकारलाई त्यो मतलबै छैन।
हजुर।
स्थानीय सरकार आफ्नो ढङ्गमा चलेको छ। जस्तो त्यहाँ दिएको अधिकार प्राधिकार जुन छ, यति धेरै अधिकार दिएको छ, तर त्यो अधिकार कार्यकर्तामा मात्रै सीमित भएको छ। लक्षित वर्ग विषय विषय विधा विधामा पुग्नुपर्ने जुन बाटो र लक्ष्य लिनुपर्ने त्यहाँ गएको छैन, अलमलमा छ। त्यस कारणले गर्दा पनि अहिलेको व्यवस्थामाथि सबैभन्दा धेरै प्रश्न उठेको पनि यी नै मूल कारण हुन् क्या।
हजुर हजुर।
किनभने नागरिकलाई पुग्नु पर्यो प्रत्यक्ष। जस्तो नागरिक किसान वर्ग छ, मजदुर वर्ग छन्, व्यापारी छन्, उद्योगी हुन्छन् होइन, तर लक्षित वर्ग जे गरिन्छ त्यसलाई नीति बन्नु पर्यो स्थानीय सरकारले, त्यो बन्न सकेको छैन। र कृषि क्षेत्रमा व्यवसायीकरण नहुने एउटा मूल कारण चाहिँ स्थानीय सरकारको यो के भन्छ नीति बन्नमा उहाँहरू असफल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि पुग्न सकेको छैन।
फाइदाको महसुस चाहिँ भएछ कि छैन नि?
होइन, फाइदा गर्न सकिन्छ भन्ने छ, फाइदामा नै पुगिएको छैन।
हजुर। हजुर हजुर।
एउटा एक किसिमको वार्षिक हाम्रो खर्च होइन अनुसार एक किसिमको एउटा आम्दानी छ, तर पुग्न सक्छ भन्ने चाहिँ छ,
हजुर हजुर। हजुर। ए फाइदा चाहिँ हुनसक्छ भने त्यहाँसम्म अलिकति पुग्न सकिएको छैन, बाँकी छ।
पुग्न बाँकी छ। अब त्यो दुर्भाग्यवश त्यो घटना नभइदिएको भए हामी सायद हामी सफलतातिर गइसक्थ्यौँ होला, आग लागि नभएको भए।
आग लागि नभएको भए चाहिँ त्यो हुन सक्थ्यो।
हजुर हजुर, मानव मैत्री भएको छैन।
हजुर। यो लामकाने होइन यिनीहरूको चाहिँ?
हजुर, यी हेर्नु न, दुध खाएको
ए ए ए दुध खाएको।
चुसेको र
यो चाहिँ जस्तो दाइ यो लाम यो यति भरिमा स्थानीय लामकाने अनि अर्को एउटा के पो भन्दै हुन्थ्यो?
यो सिरोही, यो सिरोही जाति भनौँ न।
ए सिरोही जाति होइन?
हजुर हजुर,
यतिमा सबैभन्दा अलिक महँगो पाठापाठी चाहिँ कुन चाहिँको हुँदो रहेछ?
पाठापाठी महँगो त बोयरको हो होइन, तर पनि बजारको उचित एउटा त्यसको मूल्य र निर्धारण नगरेको कारण र व्यथितिको कारण अब मूल्य खच्कँदो छ।
ए हजुर, होइन यतिमा भएकोमा? उम्। ए ए ए तर यतिमा यो यति तिनवटा प्रजातिमा चाहिँ अलिकति महँगो चाहिँ कुन चाहिँ हो कि उस्तै हो दामहरू?
हजुर, बोयर महँगो हो।
ए ए हजुर।
अनि त्यस पछाडि यसमा यहाँ त क्रस ब्रिडहरू पनि छ।
हजुर हजुर।
अब मासुको लागि चाहिँ, मासु बेसको लागि चाहिँ क्रस ब्रिडहरू छन्, उत्पादन भएका छन्।
ए हजुर। यो यिनीहरू चाहिँ लगभग कति कति महिनाको हो यिनीहरू चाहिँ?
यिनीहरू सायद एक महिना।
एक महिनाको है?
हजुर
यो भित्ताहरूमा चाहिँ घारहरू पनि देखिएको छ होइन?
हजुर हजुर,
यहाँ अब मौरी पालन पनि छ भनौँ न।
होइन, यसलाई प्रारम्भ गरेका छौँ।
हजुर।
र यो व्यावसायिक मौरी पालनभन्दा पनि स्थानीय परम्परागत हाम्रो आफ्नै शैलीमा सुरु गरेका छौँ।
हजुर हजुर।
अब यसले पनि केही सिकाउँछ होला नि, भयो भने यो पनि के भन्छ स्टार्ट गर्दा हुन्छ।
ए, यो कति भयो यसरी घारहरू राख्नु भयो?
हजुर हजुर। यो गरेको त 2-4 वर्षै भयो।
ए,
यहाँ 12-14 घार होला, तलमाथि गरेर चारैतिर साथीहरूले पार्टनरहरूले राख्नु भएको छ उहाँले।
हजुर। कति समयमा निकाल्नुपर्छ मह?
यो त 2-4 महिना 2-4 महिना होला सिजन अनुसार हो।
सिजन अनुसार लगभग कति महिना लाग्छ?
कुनै बेला 6 महिनामा पनि निकाल्छौँ हामी, कुनै बेला सिजनमा पऱ्यो 3-3 महिना, 1.5 महिनामा पनि निस्किन्छ।
हजुर हजुर।
ए, अनि यहाँको यो महहरू चाहिँ यहाँ चाहिँ बिक्री गर्दा चाहिँ कसरी लिटरको?
लिटरको भन्दा नि हामीहरूले बोतलको हिसाबले बेच्छौँ।
बोतलको हिसाब
बोतल चाहिँ 2000।
ए 2000 होइन?
2000। हजुर,
ए हुन्छ। आज तपाईँको यो फार्म पनि भिजिट गर्यो।
त्यसले हामीलाई ठुलो भयो। हजुर
अब भनिन्छ नि त, जब नेताहरूको चाहिँ राजनीतिज्ञहरूको चाहिँ कुनै पनि व्यवसाय हुँदैन तब चाहिँ भ्रष्टाचार गर्नुपर्ने परिस्थिति पनि आउँछ भनेर भन्छन् होइन?
हजुर हजुर हजुर। त्यो अभियसली एकदमै हो, त्यो डेफिनेटली हो।
र यो तपाईँहरूको चाहिँ एउटा देखिएको व्यवसाय पनि रहेछ होइन?
हजुर हजुर हजुर।
यो व्यवसाय कन्टिन्यू गर्नु होला। हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।